यहाँ हेर्नुहोस्, माया धराने बेसार उद्योग, यो हाम्रो ऊ भइसक्यो, बेसार उद्योग।
जानकारी। ओहो, माया धराने बेसार उद्योग। ओहो, स्थापना 2082।
हजुर, यसको हामीले चाहिँ दर्ता नम्बर पाएको छौँ।
ल गजब। सम्पूर्ण दर्शक महानुभाव, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ प्रसाद राई। धानको विकासको निमित्त एकदमै खम्बा भएर चाहिँ लागिराख्ने एकजना व्यक्तित्व हुनुहुन्छ। र हिजै मात्रै बहुभाषिक पाठशाला अगाडिको ड्रेन निर्माण कार्य 5 दिनमा सम्पन्न भएको छ। कस्तो रह्यो त्यो कार्यक्रम?
यो हाम्रो बहुभाषिक पाठशालाको अगाडिपट्टिको ड्रेनको निर्माण हामीले 5 दिनमा हिजो सम्पन्न गऱ्यौँ। हिजो त हामी 2 घन्टामै सकिहाल्यो, टोटल 4 दिन भनौँ र एक दिन नाइट परेड पनि दुई घन्टा नाइट परेड पनि गऱ्यौँ राति 8 बजी 10 बजीसम्म। र त्योभन्दा पहिला बहुभाषिक पाठशालाको ठिक अपोजिट साइडमा सर्दुको खोला साइडमा पनि हामीले 3 दिनमा ग्याबिन जाली हालिसकेको होइन। र त्यो ग्याबिन जाली हालिसकेर फेरि हामीले तुरुन्तै अब बर्खा लाग्न आँट्यो, त्यो फेरि यता फेरि बाढीले चाहिँ यताको ड्रेनहरूले चाहिँ फेरि त्यसलाई डिस्टर्ब गर्छ, क्षति पुऱ्याउँछ भनेर हामीले 5 डेजमा त्यो ड्रेन कम्प्लिट गऱ्यौँ। र त्यो अहिले मेयर साहबले भन्नुभएको छ त्यसलाई श्रमदान मार्ग पनि नामले चाहिँ सूचीकृत गर्ने भनेर पनि भन्नुभएको छ। एकदमै राम्रो रह्यो।
हजुर हजुर। एक दिन त रातको समयमा पनि भयो होइन, नाइटमा पनि भयो होइन।
हजुर सर, नाइट परेड गऱ्यौँ।
जस अहिले पछिल्लो समय यो बजार एरियामा चाहिँ स्वास्तिका चोकको ड्रेन निर्माण भए पश्चात चाहिँ एकदमै चर्चाको रूपमा चाहिँ रहेको छ अहिले बहुभाषिक पाठशालाको अगाडिको ड्रेनमा होइन।
हजुर हो, हजुर सर, हजुर सर, हजुर
स्थानीयहरूको पनि एकदमै खुसी देखियो होइन।
हो।
कस्तो पाउनु भएको छ तपाईँले त्यो स्थानीयहरूको प्रतिक्रिया?
स्थानीयहरू एकदम पोजिटिभ हुनुहुन्छ, किनभने त्यो अलिकति रिमोट इलाका हो होइन, अब सर्दो कोरिडोर इलाका हो त्यो, अलिकति त्यहाँनिर विपन्न परिवारहरू बस्नुहुन्छ। र त्यहाँनिर अब मेयर साहबले हर्क साम्पाङ श्रम पिताजीले त्यहाँनिर बहुभाषिक पाठशाला बनाएदेखि त्यहाँनिर पर्यटक आवक आउनु हुन थाल्यो र ऊ आफ्नो ठाउँमा यति विकास आएपछि उहाँहरूले एकदम एक्साइटेड भएर रातिको नाइट परेडमा पनि खुट्टा राख्नु हुँदैन कि हामीले रातिको काम गऱ्यौँ हामीले, किनभने त्यो राति काम नगरेको नेक्स्ट डेलाई चाहिँ हामीले चाहिँ नेक्स्ट 2 दिनपछि त्यहाँ गर्नुपर्ने थियो। एकदम त्यो जनसहभागिता एकदमै भव्य र सोचे भन्दा पनि धेरै धेरै रह्यो सर।
हिजो सकिने बित्तिकै तपाईँहरू अलिकति रिफ्रेसको लागि
हजुर, हिजो सकिने बित्तिकै अब 2 घन्टामा हो, त्यही त भन्छ नि अब नेतृत्व, लिडरसिप, कमान्डर, लिडर होइन, युद्धको एउटा अब कमान्डर होस् या त पोलिटिकल लिडर होस्, कुनै संस्थाको एउटा लिडर हो होइन, एउटा अन्तिम गुण हुन्छ क्या, इन्टरटेनर, मनोरञ्जक हुनुपर्छ।
अलिकति माझतिर जानुभयो जस्तो लाग्यो होइन,
त्यस्तै हाम्रो मेयरहरूको साम्पाङ श्रम पिता पनि एउटा इन्टरटेनर र एउटा मनोरञ्जक हुनुहुन्छ। त्यसले पनि एउटा हाम्रो पब्लिकलाई, हाम्रो यहाँको श्रमदाता, हामीलाई सपोर्ट गर्ने तमाम नेपाली दाजुभाइलाई पनि हामीले सपोर्ट गरेको हो। र हामीले 2 घन्टामा हामीले काम कम्प्लिट गरेपछि अलिक गर्मी गर्मी थियो, मेयर साहबले सम्पूर्ण हाम्रो अग्रज नानाहरू, त्यस्तो हामी कहीँ पिकनिक घुम्नु गएको होइन, अग्रज नानाहरू लिएर स्वतन्त्र दिदीबहिनी समूहको जो जो अग्रज दिदीहरू हुनुहुन्थ्यो होइन, अध्यक्षहरू नानाहरू हुनुहुन्थ्यो, उहाँहरूसँग के 1-2 घन्टाको लागि चाहिँ हामी अलिकति माथि धरानभन्दा अलिकति माथि गएको थियौँ।
कस्तो रह्यो?
एकदमै राम्रो रह्यो। हामी 1-2 घन्टा त्यहाँनिर हामी गएर त्यहाँको मौसम, त्यहाँको भौगोलिक बनावट अवलोकन गर्नु गएको थियौँ। त्यहाँ 2-4 घन्टा बसाइ हाम्रो एकदमै राम्रो रह्यो। एउटा म्युजिक सिस्टम लगाएको थियौँ होइन, त्यहाँनिर यहाँको दिनभरि काम गरेको, घाममा काम गरेको दुःखलाई भुला, नाचगान हामी त जहाँ गए पनि नाचगान त हुन्छ हुन्छ नि, श्रमदानमा होस्, राति 12 बजे होस्, नाचगान त हुन्छ।
नाचगान पनि भयो।
त्यहाँको अग्रज नानाहरूसँग एकछिन मनोरञ्जन गऱ्यौँ, दिनभरको थकानलाई भुलाएर फर्केर आयौँ हामी सर।
अब त्यो त भयो हिजोको श्रमदान, अन्तिम दिन मैजारोको दिन होइन।
हजुर हजुर, मैजारो, हजुर हजुर, मैजारो
अब भोलि 15 गते
15 गते, हजुर
दमक जाने कुरा पनि छ मेयर साहबको।
हो, हजुर सर,
पसिना बगाउने, काम गर्ने, पसिना बगाउने को एउटा सङ्गठन निर्माणको लागि पनि उहाँ जाँदै हुनुहुन्छ होइन।
हजुर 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 सर, हजुर हजुर।
के छ, कति बजे छ, के छ यसको तयारी?
हुन त अब तपाईँले मिडियाकर्मी साथीले सोधिहाल्नुभयो, तपाईँले सोध्ने एउटा कर्तव्य, तपाईँको अधिकार हो, त्यसलाई सम्मान सल्युट गर्छु होइन। म चाहिँ मेयर साहबसँग मैले स्टार्ट पनि लेखिसकेको थिएँ अस्ति पनि, म श्रमदाता र म श्रम अभियन्ता, एउटा यहाँको सोसियल अभियन्ता, सामाजिक अभियन्ता र श्रमदाता मात्र होइन, म श्रम पिताको बुलेट प्रुफ पनि हो भनेर मैले स्ट्याटस आजभन्दा धेरै दिन पहिला मैले लेखिसकेको छु। त्यो भएर मेयर साहब कहाँ जाँदैछ, कतिखेर हिँड्छ भन्ने कुरा मैले मिडिया मार्फत भन्न त मिल्दैन, तर पनि एउटा श्रमपिता संसारले चिनेको सबैले प्रोटेक्ट गरेको कारणले म चाहिँ अलिकति त्यो चिजलाई चाहिँ भन्दैछु होइन, तर नभन्नै पर्ने कुरा हो होइन। हामी दमक जाँदैछौँ भोलि होइन, टाइम एक्ज्याक्ट त म भन्दिनँ। हामी त्यहाँ हाम्रो 12 बजे प्रोग्राम छ। यो टाइम भन्दाखेरि हाम्रो समर्थकहरू त्यहाँ आओस् भनेर चाहिँ मैले त्यो कुरा चाहिँ मैले फ्लास गरेको। भोलि हामी यहाँबाट त्यस्तै 9-10 बजे हिँड्छौँ। दमकको यो बुद्ध चोकबाट पूर्व साकेला भन्ने ठाउँ छ, त्यहाँ थापी स्थान छ, त्यहाँनिर चाहिँ हामी भोलि 12 बजे श्रम गर्नेहरूको चाहिँ हामी सङ्गठन विस्तार गर्नेछौँ, त्यति भन्न चाहन्छु सर।
अहिले के छ त्यहाँनिर तपाईँहरूको कोअर्डिनेट कस्तो भइराखेको छ?
कुनै मेयर साहबले आजभन्दा 2 हप्ता पहिले नै स्ट्याटस हाल्नुभएको छ। मेयर साहबको पत्र भनौँ, आधिकारिक पत्र भनौँ होइन, म्यासेज भनौँ, उहाँको चाहिँ फेसबुक स्ट्याटस हो। जो फेसबुक स्ट्याटस लेख्नुहुन्छ त्यो फाइनल हो, त्यो चेन्ज फेन्ज हुँदैन।
जस्तो अहिले अब जस्तो तपाईँहरू मेयर साहबले त जानकारी त गराउनु भएको छ होइन, तपाईँहरू तल
आज हजुर हजुर हजुर,
तपाईँहरू जोडिनु भएको छ कि छैन त्यहाँको मान्छेहरूसँग होइन?
त्यहाँको मान्छे त हाम्रो त पहिल्यै कन्ट्याक्ट हुन्छ नि।
ए हो,
त्यहाँ भद्रपुर झापामा हाम्रो समिता नाना हुनुहुन्छ, एकदमै प्रखर श्रमदानमा हुनुहुन्छ उहाँ झापाबाट। उहाँ पनि अस्ति सङ्गठन विस्तार गर्नु भद्रपुरमा पनि उहाँले त्यहाँनिर कोर्डिनेट गर्नुहुँदैछ र त्यहाँको साथीहरूसँग पनि केही साथीहरू कन्ट्याक्ट भएको छ।
ए हजुर,
त्यहाँको प्रोग्रामको लागि हाम्रो पुरै प्लानिङ हुँदैछ।
यहाँदेखि कतिजनाको सङ्ख्यामा जान सकिन्छ, के छ भन्न सकिन्छ कि?
यहाँबाट हामी जानु सेलेक्टेड अब अग्रज दाइहरू जान्छ, यहाँ जो पाए त्यही जाने त घुम्नु जाने होइन, हामी पिकनिक जाने होइन होइन। त्यहाँको श्रमदाता, पसिना बगाउने, देशलाई माया गर्ने व्यक्तिहरूको चाहिँ त्यहाँनिर हाम्रो चाहिँ भेटघाट कार्यक्रम हो। त्यो भएर यहाँबाट चाहिँ हामी अग्रज दाईहरू जस्तै अलिकति नेतृत्व पङ्क्तिमा भएको दाईहरू जस्तै स्वतन्त्र नागरिक समाजका अध्यक्षहरू, वडाको सिनियर दाईहरू होइन, उहाँहरू मिलाएर हामी त्यस्तै 10-15 जनाको र मिडियाकर्मी साथीहरू हामी चाहिँ यहाँबाट जान्छौँ। हजुर
भनेपछि कार्यक्रम भोलिको निकै व्यापक हुनेछ।
हजुर, हामी जहाँ जान्छौँ व्यापक, तपाईँ हामी जहाँ जान्छौँ त्यहाँ व्यापक नै हुन्छ, किनभने देशको लागि होइन, यो माटोको लागि हो। त्यो भएर इलाम, योभन्दा पहिला इलाम हामी गयौँ होइन, मेन बजारमा, त्यहाँ पनि थुप्रै हामीलाई साथ सपोर्ट, त्यहाँको हामीले सङ्गठनहरूको थुप्रै नेम लिस्ट पनि छ होइन। अब दमक पनि जहाँसम्म लाग्छ उहाँहरू पनि हाम्रो यो अभियानमा मेरो हर्क साम्पाङ अर रेभोल्युसनमा टिममा जोडिनको लागि धेरै त्यहाँको पब्लिक आउँछ भन्ने हामी आशावादी छौँ सर।
अहिलेसम्म कति ठाउँ कार्यक्रम भइसक्यो तपाईँ
अहिलेसम्म म गर्न चाहन्छु सबसे पहिला अहिले धरान बाहिर हामीले सङ्गठन विस्तारको चतरा बराह क्षेत्र नगरपालिका होइन, इटहरी नगरपालिका तरा, भद्रपुर झापा, इलाम, अब यो नेक्स्ट चाहिँ हाम्रो दमकमा जाँदैछौँ सर।
है? भनेपछि पूर्वमा पुरै ठाउँ भइसकेको छ र अझै पनि
धेरै ठाउँ भइसक्यो। हजुर, अझै हाम्रो लगातार मेरो सब स्टार्ट भयो त अब नेक्स्ट आउने 84मा प्रत्येक पालिका नगरपालिकामा हाम्रो उम्मेदवारी हुन सक्छ भन्नुभएको छ। यो चाहिँ हाम्रो एक्सर्साइज हो, होला नहोला, तर मेयर साहबले बोलेपछि बस सकेका भए त फाइनल हो।
हजुर त्यही त त्यहाँ स्टाफ जसमा भन्नुभएको छ उहाँले प्रत्यक्ष रूपमा चाहिँ कार्यकारी प्रत्येक पालिकाबाट चाहिँ हाम्रो उम्मेदवारी रहन्छ भनेर भन्नुभएको छ।
हजुर हजुर हो, रहनुपर्छ भन्नुभएको छ।
यो समाचारले अथवा उहाँले लेख्नुभएको त्यो स्ट्याटसले अहिले निकै नै तहल्का पिटी पनि राखेको छ, हलचल भइराखेको छ भनौँ न होइन है।
हो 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 हो।
यसलाई कसरी लिनुहुन्छ?
अब जो पनि छ हामीले अहिले धरानबाट हामीले यो सुरु गरेको, मेरो हर्क साम्पाङ स्वतन्त्रबाट प्रत्यक्षबाट चाहिँ इलेक्टेड भएर आइसकेपछि नेपालमा मात्र देश विदेशमा पनि एउटा मेसेज गर्छ कि एउटा प्रत्यक्षबाट जनताबाट जनताको लागि चुनेको व्यक्ति जनप्रतिनिधि मात्रै यो जनताको लागि हुँदो रहेछ। बाँकी प्रधानमन्त्री, मन्त्री जो पनि पार्टीको नेताहरू छ एउटा उनीहरूको पार्टी संस्थाको लागि मात्रै हुँदो रहेछ भनेको यो प्रमाणित भइसक्यो क्या। त्यो भएर चाहिँ अब कुनै पनि कार्यकारी प्रमुख होस्, कार्यकारी जो पनि अब मन्त्रीहरू छ, जो पनि छ ओहदामा रहेको होइन, म त भन्छु गृहमन्त्रीदेखि लिएर होइन जो पनि संस्कृति मन्त्री कुनै पनि मन्त्री होस् त्यो प्रत्यक्ष हुनुपर्छ भन्ने चाहिँ भनाइ हो हाम्रो चाहिँ त्यो माग।
अहिले पछिल्लो समयको तपाईँलाई घटना थाहा छ होइन, गृहमन्त्रीको जुन चाहिँ भिजिट भिसा विषयमा चाहिँ उहाँ निकै नै विवादमा तानिनु भएको छ होइन।
हजुर हो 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 हजुर
अहिले राजीनामा दिनुपर्छ भन्ने खालको कुरा छ, उहाँको चाहिँ सचिवालय नै त्यहाँ मुछिएको भन्ने विविध कुराहरू पनि आइराखेको छ होइन।
हजुर।
के भन्न चाहनुहुन्छ यसलाई चाहिँ?
अब एउटा गृहमन्त्री भनेको एउटा गृहमन्त्री भन्नु बित्तिकै एउटा सुरक्षासँग जोडिएको होइन, त्यस्तो व्यक्ति मान्छेले यत्रो 3 करोड नेपालीलाई कसरी सुरक्षाको प्रबन्ध भन्ने कुरा हो कि।
गृहमन्त्री जस्तो नै होइन? ओहो,
म त भन्छु यो गृहमन्त्रीहरू होइन विदेश मन्त्री, गृहमन्त्री त भन्नुपर्छ भने एउटा सेना र पुलिसबाट रिटायर भएको आला अफसर नभएर एउटा नेतृत्व पङ्क्तिमा रहेर चाहिँ मिलिट्री लिडरसिप गरेर चाहिँ ऊ चाहिँ रिटायर भएको मान्छे हुनुपर्छ भन्न चाहन्छु क्या। वास्तव भन्यो भने एउटा गृहमन्त्री जस्तो मान्छे यस्तो यथावत कुरा मुसिनु भन्ने कुरा यो 3 करोड नेपालीले के आफूले सुरक्षित महसुस गर्छ, आफै सुरक्षित छैन रहेछ भन्ने कुरा चाहिँ यसले दर्शाएर यो चाहिँ तमाम नेपाल र नेपालीको बेइज्जत हो। त्यति दुई शब्द मात्रै भन्न चाहन्छु, बाँकी उसको व्यक्तिगत जीवनलाई म खण्डन गर्न चाहन्न।
सुरक्षा जस्तो संवेदनशीलको सबैभन्दा माथिको
एक्ज्याक्ट माथिको हेड अफ कमान्ड हो, सुप्रिम कमान्डर होइन।
नै अहिले चाहिँ भ्रष्टाचारमा चाहिँ नि दिनको 50 लाख भन्ने कुरा छ,
50 लाख नै घोटाला भन्ने कुरा र 50 लाख 1 रुपियाँ 1 पैसा नै घोटाला हो कि मेयर साहबले के भन्नुहुन्छ?
दिनको भनिएको छ क्या तपाईँको।
त्यो दिनको लाखको त छोड्नु, 1 पैसा 1 रुपियाँ पनि तलमाथि गर्ने घोटाला, त्यो मान्छे भ्रष्ट र उनी हो क्या, त्यो करप्टेड मान्छे नै हो।
भन्नमा आएको छ उहाँकै निर्देशनमा चाहिँ अख्तियारमा छानबिन भएको व्यक्तिलाई चाहिँ त्रिभुवन अन्तर्राष्ट्रियमा पठाएर त्यो खालको चाहिँ त्यहाँ भएको भन्ने खालको कुरा छ क्या तपाईँको।
अहिले मिडियामा आएको
यो खालको कहिलेसम्म हुने क्या हाम्रो देशमा क्या, अचम्म लाग्छ।
यो जबसम्म प्रत्यक्ष जनताबाट चुनिएको प्रधानमन्त्री, कार्यकारी प्रमुख, राष्ट्रपति होइन, जबसम्म प्रत्यक्ष तबसम्म यस्तै भइरहेको छ। अब हामी 4 दशक भइसक्यो हाम्रो उमेर, सानो बच्चादेखि त्यही प्रधानमन्त्री छ पालै पालो। अब हाम्रो यत्रो उमेर भइसक्यो, अझ त्यही मन्त्री छ त्यही प्रधानमन्त्री फेरिएकै फेरिएकै होइन। यो सिस्टम बदल्नुको लागि सायद मेरो हर्क साम्पाङ जस्तो नेपाल आमाले यो माटोले जन्माएको हो भन्न चाहन्छु। हर्क साम्पाङको पछाडि हामी जन्मेका छौँ होइन। त्यसले त्यस्तो विकृति विसङ्गति, त्यस्तो उल्टापल्टा काम गर्ने होइन, पानीमाथि बसेर ओभानो हुनेहरू होइन, अनि के अरे बिरालो दुधको साँची बिरालो भएको यो सत्तालाई चाहिँ हत्याउनलाई, यो सत्तालाई चाहिँ हामी चाहिँ जरा उखाल्नुको लागि नै मेरो घर साम्पाङ जस्तो नेपाल आमाले जन्माएको भन्छु म चाहिँ।
अब मेयर साहबले माथिसम्मको कुरा गरिराख्नु भएको छ होइन, तर अब तत्कालै उहाँको राम्रो त राम्रो छ होइन, तत्कालै जनताले अब अझ कति साथ दिन्छन् भन्ने कुरा पनि छ होइन।
हजुर हजुर हजुर, हो हो,
तर समग्रमा हेर्ने हो भने अहिले यति बेला काम गर्ने टिम, श्रम गर्ने टिम, पसिना बगाउने टिम यो निर्माण गर्दै गर्दा अर्को साम्पाङ एयर रेगुलेसनको टिममा होइन के छ, कस्तो पाउनुहुन्छ जनताको साथ समर्थन हुन्छ नि?
हजुर, हो हो, हजुर हजुर। अब त मान्छे कति भन्छ मेरो हर्क साम्पाङको हामीले अहिले उहाँको अभियानमा, उहाँको भिजनमा हामीले श्रमदान गरिरहेको छौँ नि, जति हजार हजार लाख त भन्दा दिनमा हजार हजार श्रमदान गरिरहेको छौँ नि। साथीहरूले सोध्छ होला यो त गैँती बेल चलाउने, यो के अरे मसला मात्रै तगारी बोक्ने मात्रै सोच्छ। प्लिज त चाहिँ सरी, फेरि यसमा धेरै व्यक्तित्व, धेरै बौद्धिक व्यक्तिहरू पनि हामी छौँ है। प्रत्येक विधामा पोख्त भएको यहाँनिर व्यक्तित्वहरू पनि हुनुहुन्छ। कति भन्छ यो त ए ढुङ्गै बोक्ने मान्छेहरू नथिङ, यिनीहरू चाहिँ के नलेज छैन होला, एजुकेसनै छैन होला भन्ने होइन। हामी यस्तो खालको मान्छे हो कि श्रमदाता मेयर साहबको हामी उहाँको भिजनमा हामी यस्तो व्यक्तिहरू छन् होइन, बौद्धिकदेखि लिएर मेन्टली फिजिकली फिट भएको मान्छे छौँ, यो भन्न चाहन्छु। र आजको जनप्रिय जति हुनुपर्छ भने नि सिलेक्टेड हुनुको लागि उम्मेदवारी दिँदाखेरि मेन्टली फिजिकली दुइटै टेस्ट गरेर मात्रै उम्मेदवारी दिनुपर्छ भन्न चाहन्छु नेपाल सरकारलाई। लाइक मेरो घर साम्पाङ, हिजो मेरो घर साम्पाङज्यूको मैले फेसबुक अपलोड गरिरहेको छु। हाम्रो मेयर साहब माथि हामी गयौँ होइन, चाँदी बजारदेखि माथि एउटा ऊ रहेछ, पहाड रहेछ, भिर रहेछ, यस्तो क्लिफ चढेर माथि 5 मिनटमा 500 मिटर माथि भिर चढेर झर्नुभयो क्या, यति फिट हुनुहुन्छ। मैले भनिसकेको छु मेरो घर साम्पाङ भनेको नि मेन्टली फिट मात्रै होइन, अटोमेटिक मेन्टली फिट त हुनुहुन्छ, फिजिकली फिट पनि यति उहाँको लेभल क्रस छ नि। मैले हिजो भनिसकेँ, म physical trainer, military leader, commando instructor भएर पनि म उहाँको भनिसकेँ, म उहाँको अभियन्ता मात्रै होइन, म उहाँको बुलेट प्रुफ पनि हो। म सिधै भनिदिन्छु, म उहाँको फिजिकल र मेन्टली लेभल हेरेर नि म छक्क पर्छु क्या, मैले हिजै भनेँ मैले वास्तवमा भन्दाखेरि। त्यो भएर हामी श्रमदाता जति पनि छौँ होइन, अब आउने जति पनि विसङ्गति विकृति जति नेपालमा भइरहेछ, यो घोटाला गृहमन्त्री नै पर्ने, त्यसको विरुद्धमा अब हामी आवाज मात्र होइन, हामी अगाडि बढिसकेका छौँ।
अब यो त यहीँ राखौँ होइन।
हजुर
अब भनेको चाहिँ पछिल्लो समय मेयर साहब निर्वाचित भएर आइसकेपछि गणतन्त्र पछाडिको चाहिँ नि फ्याक्ट्री खोल्नेमा, उद्योग खोल्नेमा चाहिँ मेयर हर्क साम्पाङ पहिलो सरकारमा होइन, के छ अहिले अब यो बेसार फ्याक्ट्रीको लागि तपाईँहरू अगाडि बढिराख्नु भएको छ, यसको कहाँ पुग्यो, यसले पूर्णता पायो कि पाएन, सञ्चालन गर्ने पाउने के छ, यसको बारेमा पनि भन्नुहोस् न।
हजुर हजुर, हो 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 हजुर। आज कस्तो तपाईँको मेरो आवाज मिडिया कोका अनलाइन मिडियामा म फ्रेममा आउँदाखेरि एकदम गर्व महसुस गरिरहेको छु होइन। तपाईँले सवालको लागि एकदम स्यालुट गर्न चाहन्छु। यो हाम्रो माया धराने बेसार फ्याक्ट्री बनेको, फ्याक्ट्री मतलब भवन बनेको आज 1 वर्षभन्दा ज्यादा भयो है। त्यहाँनिर मेसिन राखेको पनि 9-10 महिना भयो। त्यो बेसार फ्याक्ट्रीको चाहिँ बेसार उद्योग, माया धराने बेसार उद्योगको चाहिँ सञ्चालक समितिको चाहिँ अध्यक्ष गणतन्त्र पछिको चाहिँ एउटा स्थानीय सरकारले चाहिँ एउटा फ्याक्ट्री खोल्नेको चाहिँ म फर्स्ट अध्यक्ष हो, म आफूले गर्व गर्छु। त्यो म पार्टीबाट आएर चम्चा गरेको होइन, मेरो काम म ग्राउन्डमा पनि होइन, जे पनि म भएर सायद मलाई त्यो माया धरान बेसार फ्याक्ट्रीको चाहिँ सञ्चालक समिति अध्यक्ष हुनु पाउँदा म एकदमै गर्व फिल गर्छु।
हजुर,
र त्यो म सञ्चालक समितिको अध्यक्ष भइसकेपछि त्यसलाई कसरी चलाउने, बेसार फ्याक्ट्री कसरी उद्योग कसरी चलाउने भन्ने म प्रयास जाँदाखेरि मलाई 6 महिना 5 महिना लाग्यो सर। 5 महिना यसरी लाग्यो कि घरेलु उद्योग कुदिएन कि होइन, अब खाद्यमा कुदेन कि, नगरपालिका कुदेन कि, के भन्छ माथि आन्तरिक कुदेन कि, दर्ता गर्ने उनी छैन प्रोसेस।
छैन।
स्थानीय सरकार
स्थानीय सरकारमा उद्योग खोल्ने त्यो कुनै छैन, नीति नियमै छैन।
नीति नियमै बनेको छैन भन्छ, प्रदेशले पनि त्यही भन्छ होइन, सङ्घले पनि त्यही भन्छ। तर 5 महिनापछि जब म सञ्चालक समिति अध्यक्ष म मनोनित भएपछि आज हिजो मात्रै स्थानीय सरकारले पनि 20 लाखसम्मको चाहिँ उद्योग दर्ता गरेर चाहिँ सञ्चालन गर्न सक्छ भन्ने चाहिँ घरेलु उद्योग प्रदेशले चाहिँ हामीलाई पत्र दियो।
ओहो,
त्यो पत्रको आधारमा नगरपालिका हामीले चाहिँ कृषि हामीले चाहिँ एउटा उपभोक्ता समिति गठन गरेर नगरपालिका गयो। नगरपालिकाले हामीलाई फेरि एउटा सर्टिफिकेट दियो, तपाईँले सञ्चालन गर्न सक्छ भनेर सर्टिफिकेट दिनुभयो। नगरपालिकाले हामीलाई अथोरिटी दिनुभयो। त्यो काज लिएर आन्तरिक शाखा गएर हामीले त्यहाँबाट चाहिँ फेरि हामीले माया धराने बेसार उद्योग भनेर चाहिँ हामीले राजस्व उसबाट पनि हामीलाई चाहिँ सर्टिफिकेट हिजोदेखि आधिकारिक रूप प्राप्त गरिसक्यो।
लोगो छ, लोगो त्यसको लोगो एकचोटि देखाइदिनुहोस् न।
सबै लोगो पनि भइसक्यो हाम्रो, यहाँ देखाउन चाहन्छु।
दर्शकमानव, वडा नम्बर 20 मा सालको फ्याक्ट्री माया धराने बेसार फ्याक्ट्री सञ्चालन गर्ने अनुमति सबै कागजी हिसाब प्रक्रियाहरू चाहिँ पुरा भइसकेको भन्ने खालको कुरा जिल्ला प्रसाद सर जो सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ उहाँले जानकारी।
हाम्रो लोगो यस्तो रहेछ, यहाँ हेर्नुहोस्, माया धराने बेसार उद्योग, यो हाम्रो ऊ भइसक्यो बेसार उद्योग।
ओहो, माया धराने बेसार उद्योग, ओहो, स्थापना 2082।
हजुर, यसको हामीले चाहिँ दर्ता नम्बर पाएको छौँ।
ल गजब।
दर्ता नम्बर स्थानीय सरकारबाट चाहिँ सञ्चालन हुने उद्योग नेपालकै यो इतिहासको एउटा ऐतिहासिक रेकर्ड हो होइन।
पहिलो।
दर्ता नम्बर 1/8182 भनेर चाहिँ हामीले दर्ता नम्बर पाइसक्यौँ आधिकारिक रूपमा। र हामी अब यो अस्ति नै यसको बेसारको हामीले फुड टेस्ट गरेछौँ, ल्याब टेस्ट गरेका छौँ।
हजुर
अब फेरि यो आज फेरि हामी सचिवज्यूहरू जाँदैछौँ विराटनगर होइन, खाद्य उसमा।
हजुर
यो पछि फेरि हामीले 500 किलो सुकेको बेसार हामीले खरिद गरेर पनि फ्याक्ट्रीमा रेडी गरिसकेका छौँ।
हजुर,
वेइङ मेसिनदेखि लिएर मेसिन ट्रायल गरिसक्यौँ हामीले।
ए
मेसिन पनि पेल्ने मेसिन गरेर पेलेर पनि हामीले 10 किलो आजभन्दा 2 महिना पहिला पेलेर पनि हामीले चाहिँ त्यसको ट्रायल गरिसक्यौँ।
ट्रायल गरिसक्नु
अब आधिकारिक रूप पाएर चाहिँ मेरो घर साम्पाङ श्रमपिता होइन को हातबाट अब त्यो बेसार फ्याक्ट्रीको चाहिँ हामीले उद्घाटन गर्नेछौँ। र डाक्टर महावीर पुन, वैज्ञानिक महावीर पुन पनि उपस्थित हुनुभएको थियो त्यो जुन 2 महिना पहिला हामी त्यो बेस हो, उहाँले पनि एकदमै एप्रिसिएट गर्नुभएको छ।
उहाँले पनि निरीक्षण गर्नुभएको थियो।
उहाँले हार्दिक सलाम गर्न चाहन्छु सर।
हजुर,
र यो चाहिँ नेपालकै धरान उपमहानगरपालिका मेयर साम्पाङ ज्यूको नेतृत्वमा चाहिँ यो स्थानीय तहमा चाहिँ यो पालिकाको फेरि यो कोही व्यक्तिको होइन, यो हामी कोही उमा होइन, नगरपालिकासँग चाहिँ हामी सहकार्य त काम गर्ने त चाहियो नि त।
सरकारी हो।
हामी त काम गर्ने एउटा त्यहाँ ऊ मात्रै हो, फेरि कर्मचारी पनि होइन, नगरपालिका सहकार्य गरेर हामी काम गरेको मात्रै हो। र यो चाहिँ पहिलो रेकर्ड हो।
हजुर हजुर। अब यो कहिलेदेखि सञ्चालन हुन्छ, के छ?
यो आज गएर फेरि 4 दिन लाग्छ यो हो।
अब उद्घाटन पनि गर्नु पर्यो होला होइन?
यो 4 दिनमा चाहिँ यसको टेस्ट आउँछ। आज सचिवज्यूहरू विराटनगर जानुहुँदैछ, सचिव हाम्रो ओम कुमार दाई जानुहुँदैछ, उहाँले 4 दिन लाग्छ ल्याब टेस्ट भएर पास भएपछि तुरुन्तै हाम्रो सञ्चालन भइहाल्छ।
ओहो, भनेपछि
पुरै हाम्रो सबै कम्पोनेन्टहरू रेडी छ।
हजुर,
अब हामी पेल्ने प्याकेजिङ गर्ने हामीले त्यो विराटनगर दिइसकेका छौँ, त्यो आउँछ। त्यसपछि हामी सम्पूर्ण हामी धराने जनता, देश देश विदेशमा रहनुभएको नेपालीहरूलाई पनि हामी उहाँको किचनमा पुऱ्याउनेछौँ। त्यहीँ पिनेको तपाईँलाई त्यस्तो उ लाग्छ भने त्यहीँ विष्णु पादुका भन्ज्याङमा आउनुहोस्, तल उमा छ हाम्रो फ्याक्ट्री, त्यहीँ आएर पनि तपाईँ लिएर आउन सक्नुहुन्छ। तपाईँ अगाडि पेलेर देखाउने सुक्यो भने त्यो पेलेर तपाईँ आफै प्याक गरेर लिएर आउनु सक्नुहुनेछ।
कृषकहरूलाई कतिको सहज ढङ्गले
हजुर, हो, यो त्यहाँको कृषकहरू नै हुनुहुन्छ यहाँको चाहिँ फेरि सञ्चालकमा है। फेरि यो कुरा सम्पूर्ण मिडिया मार्फत म भन्न चाहन्छु, विष्णु पादुकाको कृषकहरू नै यहाँ 100मा 95% उहाँहरूलाई नै त्यहाँनिर जिम्मेवारी दिएको छ र उहाँहरूलाई नै उपभोक्ता समितिमा राखेर चाहिँ त्यो सञ्चालन हुँदैछ। त्यो छ समितिमा उहाँहरू ज्यादा।
समितिमा समेट्नु भएको छ?
यहाँको धरानकै 3-4 जना छ, बाँकी सबै उतैको हुनुहुन्छ पुरै।
हजुर हजुर। अब भने चाहिँ माया धराने बेसार फ्याक्ट्रीले पूर्णता पायो लगभग लगभग भन्दा हुन्छ अब चाहिँ।
हजुर, बेसार पायो 99%।
तर यसको प्रोसेसको हिसाबले कागजी हिसाबमा त 5-6 महिना नै लाग्यो नि होइन है?
हजुर, 5-6 महिना म घुमेँ नि सर, 5-6 महिना घुमेँ म धेरै। मेयर साहब पनि धेरै थक्यो, मेयर साहबले पनि धेरै गर्नुभयो, कति कहाँ के गर्नु भएन होइन। म पनि एज अ अध्यक्ष धेरै धेरै नै उ गरेँ, मैले एक्सर्साइज गरेँ होइन। त्यो एक्सर्साइज गरे अनुसार हामीले त्यसको आउटपुट पायौँ होइन। त्यसको लागि हामी आज हिजोबाट हामी धेरै खुसी छौँ। हजुर सर,
thank you so much, धेरै धेरै धन्यवाद।
हजुर सर, हजुर सर, हजुर सर,
निकै राम्रो कुराकानी भयो होइन। यो फगत हामी यसो गफ मात्र थिएन होइन, देशको कुरा थियो होइन, उद्योग धन्दाको कुरा थियो होइन, अनि हाम्रै सुरक्षा गर्ने सुरक्षाको हेडको कुरा थियो होइन।
हजुर सर, हजुर सर, हजुर सर, हो, हेड
बुढो
कुरा गरियो, सङ्गठन विस्तारको कुरा गरियो होइन।
सङ्गठनको विस्तारको कुराहरू भयो, पसिना बगाउने कुराको होइन, श्रम गर्ने कुराको थियो होइन।
हजुर सर, हजुर सर, हजुर हजुर सर, हजुर सर, हजुर, thank you so much
धेरै धेरै धन्यवाद। हस्,
ल, धेरै धेरै धन्यवाद।
sir.
अहिले चाहिँ हाम्रो आदरणीय प्रसाद सर हुनुहुन्थ्यो। उहाँले अत्यन्तै सान्दर्भिक र राम्रो विषय वस्तुको एकदमै
ख्यालख्यालमै कुरो गयो नि।
तपाईँको सवालै बढाएको छु नि मैले त, तपाईँको क्वेसन साह्रै पठाएको
राम्रो कुरा गर्नुभएको छ, जानकारी गराउनु भएको छ। भोलिको कार्यक्रमको लागि पनि जानकारी गराउनु भयो भने र बेसार फ्याक्ट्रीको सवालमा पनि राम्रो कुरा गर्नुभएको छ।
तपाईँले मिलाउनुहुन्छ क्या।
ल, thank you so much.